किशोरावस्था, एडोलेसेन्स, एडोलेसेन्स भाषा यो चाहिँ कुन भाषाबाट आएको? तह अनुसार उमेर अवस्था पढ्नुपर्ने रहेछ नि भन्नुभएको छ एकदमै अस्मिजी। तर पनि किशोर अवस्था चाहिँ सबैले हेर्नु उपयुक्त छ, किनभने भोलि विकल्पमा छुट्याउन सजिलो हुन्छ। एडोलेसेन्स भन्नु किशोर अवस्थालाई एडोलेसेन्स भनिन्छ। एडोलेसेन्स कुन भाषाबाट आएको? एडोलेसेन्स कुन भाषाबाट आएको भन्नुहोस् त? एडोलेसेन्स कुन भाषाबाट? एडोलेसेन्स चाहिँ ल्याटिन भाषाबाट, ल्याटिन भाषाबाट आएको। ल्याटिन भाषाको पनि एडोलेस्कियरबाट आएको, एडोलेस्कियर, एडोलेस्कियरबाट आएको, जसको अर्थ के हुन्छ? आएको जसको अर्थ के हुन्छ भन्नुहोस् त? जसको अर्थ एडोलेसेन्स भनेको चाहिँ ठ्याक्कै हामीले शाब्दिक अर्थमा हेऱ्यौँ भने to grow, to grow to maturity, अथवा हामी यसलाई के भन्न सक्छौँ? परिपक्वतातर्फ अघि बढ्नु भनेर हामी भन्न सक्छौँ। टु ग्रो टु म्याचुरिटी हुन्छ। यसको अर्थ के हुन्छ? परिपक्वतातर्फ, परिपक्वतातर्फ अघि बढ्नु, अघि बढ्नु भन्ने हुन्छ। भनेपछि अपरिपक्व भएको व्यक्ति परिपक्व हुँदै जाने सन्दर्भलाई हामी के भन्छौँ? किशोरावस्था भनेर यहाँनिर भन्छौँ। त्यसो हो भने किशोरावस्थाको अवधि कति हो त भन्यो भनेदेखि किशोरावस्थाको अवधि कति कति हो र? ठ्याक्कै यो चाहिँ प्रश्न सोध्न सक्छ कि किशोरावस्थाको उमेर अवधि तलको मध्ये कति हो भन्यो भने 13-14 वर्षदेखि, 13-14 वर्षदेखि 18 वर्षसम्म, 18 वर्षसम्मको अवधिलाई हामी के भन्छौँ? किशोरावस्था भनेर भन्ने गर्दछौँ। 13-14देखि 18 वर्षसम्मको अवधि के हो त? किशोरावस्था हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब हर्लकले किशोरावस्थालाई कति भागमा विभाजन गरेकी छन् भन्यो भने हर्लकका अनुसार, यो प्रश्न सोधिसकेको छ है साथीहरू, ध्यान दिनु होला। हर्लकका अनुसार किशोरावस्था दुई भागमा वर्गीकरण। दुई भाग भनेपछि के त? बाल्य अवस्था पनि पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्था, किशोरावस्था पनि पूर्व किशोरावस्था र उत्तर किशोरावस्था, पूर्व किशोरावस्था अर्को उत्तर किशोरावस्था। यो कसको अनुसार भन्यो भने हर्लकको अनुसार जम्मा कति भागमा त? दुई भागमा, एउटा पूर्व किशोरावस्था, अर्को के त? उत्तर किशोरावस्था। अब हामीले कति भनेर समय भनेर छुट्याएर हेऱ्यौँ भने 13देखि 17 वर्ष भनेपछि अब यो कति भयो त? 17देखि 18 वर्षसम्मको उमेर अवधिलाई के भन्छौँ? उत्तर किशोरावस्था भन्छौँ। प्रश्न कसरी सोध्न सक्छ भन्दाखेरि योभन्दा अगाडिको अवस्था चाहिँदैन भन्नुभएको छ चञ्चलाजीले, चाहिँदैन, योभन्दा अगाडिको अवस्था चाहिँदैन। किन चाहिँदैन? हाम्रो सिलेबसले तोकेकै किशोरावस्था छ भने अरू चाहिँदैन, त्यसरी बुझ्नु पर्यो है त। किनभने हाम्रो सिलेबसले चाहिँ पूर्व बाल्य अवस्थादेखि उत्तर बाल्य अवस्थासम्म भनेर त्यसरी तोकेको छैन, मात्र के छ किशोरावस्थाको रुचि र चाहिँ आवश्यकताहरू अथवा रुचि र महत्त्वको सन्धि त्यसै गरी जोडेको छ हाम्रो पाठ्यक्रमले, रुचि र परिवर्तन भनेर जोडेको छ। त्यति हुँदाखेरि हामीले किशोरावस्था मात्र हेरे पुग्छ। त्यसो भने हामी यहाँनिर बुझ्छौँ किशोरावस्था भन्ने बित्तिकै 13-14देखि 18 वर्षसम्म हर्लकले दुई भागमा वर्गीकरण गरे कि कुन कुन भन्दाखेरि पूर्व किशोरावस्था र उत्तर किशोरावस्था, 13देखि 17 वर्षसम्म पूर्व किशोरावस्था, 17देखि 18 वर्षसम्म उत्तर किशोरावस्था। किशोरावस्था कुन तहको हो सर भन्नुभएको छ मानबहादुरजीले? यो माध्यमिक तहको पाठ्यक्रमको कुरा हुँदैछ आज चाहिँ। किन भन्नुभयो भने हामी अहिले सुरुमा विज्ञापन खुल्ने भनेको माविको, अब पछि आधारभूत खुल्दाखेरि हामी के गर्छौँ, उत्तर बाल्य अवस्था त्यहाँनिर विस्तृत रूपमा छलफल गर्छौँ। मैले अघि पनि भनिसकेँ, तपाईँले किशोर अवस्था पढ्दैमा मेरो त आधारभूतमा छैन यो कुरा भनेर तपाईँले भन्नै पर्दैन। भोलि तपाईँको प्रश्न किशोर अवस्थाबाट पनि सोधिन सक्छ। जस्तो गत वर्ष के भयो, गत वर्ष के भयो भन्नुहुन्छ भने आधारभूत तहमा प्रयत्न र भुल सिकाइ सिद्धान्तको टपिकै छैन। आधारभूत तहमा प्रयत्न र भुल पढाउनु पर्छ भनेर काहीँ पनि छैन पाठ्यक्रममा, न किताबमा भेट्नुहुन्छ न कुनै पनि उसमा चाहिँ पढाउनु पर्छ भन्ने त्यो कुरा उल्लेख गरेको छ, उल्लेख गरेन। त्यसैले साथीहरूले पढ्नु भएन, प्रश्न कहाँबाट सोध्यो, प्रयत्न र भुल सिकाइ सिद्धान्तको थर्नडाइकको नियमबाटको सिकाइको नियमबाट प्रश्न सोधिसक्यो निमाविमा। भनेपछि हामीले के गर्नु पर्यो, सिलेबसमा यो कुरा छैन भन्दा पनि कहिलेकाहीँ आउन सक्छ भनेर जान्दा त बिग्रिएन नि, नजान्दा बिग्रिने हो, जानेर बिग्रिँदैन है साथी। ल, किनभने तपाईँले यति जानिसकेपछि ए 13देखि 17 अथवा 13 14देखि 18 वर्षसम्म किशोर अवस्था भन्नुभयो भने भोलि तपाईँले अरू प्रश्न पनि मिलाउन सजिलो हुन्छ, किन विकल्प ट्याली गर्न सजिलो हुन्छ। यसरी बुझ्नुहोस् किशोर अवस्था बारेमा। जान्न त सबैको जान्नुपर्छ है, जान्न चाहिँ तपाईँले सबैको जान्नुपर्छ, किशोर अवस्था सक्नुहुन्छ, किनभने मिल्दोजुल्दो छ नि त किशोर अवस्था यौवन अवस्थाहरू मिल्दोजुल्दो छन्। यति कुरा हामीले बुझ्नु पर्यो। अब त्यसो हो भने एकदमै धेरै सर परीक्षा जानेर बिग्रिन्छ भन्नुभएको छ, हो जानेर बिग्रिन्छ। जानेर बिग्रिन्छ भने केही पनि नजानिकन जानुहोस्, नजानिकन मिलाएर नाम निकाल्नुहोस् न, हुन्छ त्यस्तो काहीँ। जानेर बिग्रिने भनेको मतलब त्यो धेरै जानेर त्यो टेक्निकल समस्याले बिग्रिने हो, जान्दै नजानेर चाहिँ कहाँ सफल भइन्छ त फेरि? जान्नु त पर्यो। तपाईँलाई भोलि प्रश्न सोध्यो किशोरावस्थाबाट आउँदैन भन्दै गर्दाखेरि भोलि उत्तर बाल्य अवस्थाको विशेषता तलको मध्ये कुन हो भनेको अथवा कुन होइन भनेको, होइन भन्दै गर्दाखेरि ए यो त किशोर अवस्थाको हो है भनेर तपाईँले जान्नुभयो भने त काम लाग्यो नि। त्यसरी चाहिँ बुझ्नु पर्यो कि जानेर बिग्रिन्छ नजाने चाहिँ मिल्छ भन्ने पनि त होइन नि। विषयवस्तु त हामीले एकदम गहिरोसँग बुझ्नुपर्छ। ल, किशोरावस्था एडोलेसेन्सबाट प्रश्न सोधिहाल्दाखेरिको सन्दर्भमा ठ्याक्कै सोध्ने भनेको, ठ्याक्कै प्रश्नलाई सोधिहाल्छु है भनेर तपाईँले प्रश्न सोधिहाल्यो भनेदेखि केबाट सोध्छ? विशेषताहरूबाट सोध्छ है। केबाट सोध्छ? विशेषताहरूबाट चाहिँ ठ्याक्कै सोधिदिन सक्छ। किन प्रश्न सोध्नेलाई पनि सजिलो छ क्या, विकल्प धेरै खोज्नु पर्दैन, एउटा हो भन्ने राखिदिएपछि। त्यसो हुँदाखेरि अब हामीले ठ्याक्कै सोधेको प्रश्नहरू तुलना गरेर हेऱ्यौँ भनेदेखिका कुरामा चाहिँ जोडेर हेर्दाखेरि बढी प्रश्न भनेको ठ्याक्कै कहाँबाट सोध्छ त हामीलाई? विशेषताबाट चाहिँ प्रश्न सोधिहाल्छ। त्यसैले हामीले अब के हेर्नु पर्यो त त्यसो भए विशेषता नै हेर्नु पर्यो नि त। के को विशेषता? किशोरावस्थाको विशेषताहरू भनेर हामीले यहाँनिर हेर्नु पर्यो। किशोरावस्थाको विशेषताहरू, अवास्तविक अवस्था, अवास्तविक अवस्था, दिवा स्वप्नको अवस्था, दिवा स्वप्नको अवस्था। किन यो भनियो भन्ने कुरा म पछि जोड्छु, अहिले तपाईँले क्रमशः टिप्दै जानुहोस्। सङ्क्रमणकालीन अवस्था, सङ्क्रमणकालीन अवस्था, परिचय खोज्ने उमेर, परिचय खोज्ने उमेर। के हो साउन्ड नै आएन भन्नुभएको छ, किन आएन त? पहिचान खोज्ने उमेर, पहिचान खोज्ने उमेर, परिचय अथवा पहिचान खोज्ने उमेर, भयभीत तथा डराउने उमेर, भयभीत तथा डराउने उमेर, अनि वृद्ध अवस्थाको सङ्घार भन्नुभएको छ। वृद्ध भन्दा पनि हामी के भन्छौँ? वयस्क अथवा प्रौढ अवस्थाको पूर्व सन्ध्या अथवा सङ्घार भन्न सक्नुहुन्छ। पूर्व सन्ध्या। ल, न लेखेको देख्नुहुन्छ न बोलेको सुन्नुहुन्छ। गणेश यादवजी, यस्तो के भयो तपाईँको र हाम्रो बिचको सम्बन्ध भन्नुहोस् त। कोही साथीले त साउन्ड सुन्नु भएन त सुन्नु भएन ठिकै छ, तपाईँले त लेखेको पनि देख्नु भएन। अब के हुन्छ यहाँ? अब के हुन्छ? साथीहरूको कमेन्ट हेर्दा नि गाह्रै छ मलाई। गोधारे उमेर, दुखी हुने, दुखी हुने उमेर महत्त्वपूर्ण। विशेष गरी हामी यति कुरालाई जोडेर हेऱ्यौँ भनेदेखि किशोर अवस्थाका विशेषताहरू चाहिँ यति भए लगभग पुग्छ। तपाईँले सर यो त कहाँ यत्रो याद हुन्छ, हामीलाई कण्ठै हुँदैन भन्नु तपाईँले कण्ठ गरेर आउनु पर्दैन, विकल्प हेर्ने साथ छुट्याउन सक्नुभयो भने पुगिहाल्यो। के गर्नु पर्यो तपाईँले? विकल्प हेर्ने साथ मिलाउन सक्नुभयो भनेदेखि कुरा पुगिहाल्यो, अरू धेरै कुरा यसमा केही छँदै छैन। अब यहाँ बुझ्नु पर्यो किन यो चाहिँ अवास्तविक भन्यो भन्दाखेरि तपाईँले अघिको उमेरलाई याद गर्नु पर्यो। हामीले अघि कति भनेको छौँ किशोर अवस्थाको उमेर भन्यो भनेदेखि 13-14 देखि 18 वर्ष लगभग टिनेज यहाँनिर पर्छ। अब यहाँनिर हामीले ठ्याक्कै बुझ्नुपर्ने कुरा के छ भने 13 वर्षदेखि 18 वर्षसम्म अथवा अब केटामा हो भनेदेखि 13, केटीमा हो भनेदेखि 13, केटामा हो भने 14। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने 13-14देखि 18 वर्षसम्मको जुन युवा अथवा युवती अथवा केटा वा केटीहरू हुन्छन्, यिनीहरूको अवस्था बिल्कुल अरू अवस्थामा भन्दा फरक छ। किन फरक छ भन्दाखेरि अब त्यो बेला उनीहरूले साथीभाइको प्रगति देख्छन्, घर परिवारको दबाब हुन्छ, विशेषतः पढाइ पनि क्याम्पस लेभलमा पुगिसकेको हुन्छ। त्यो बेला उनीहरू बढी सोच्न थाल्छन्, मेरो भविष्य के होला, म के गर्ने होला, मेरो योभन्दा अगाडिको योजना के होला भनेर अलमल्ल पर्ने गर्दछन्। त्यसैले म को हुँ त अथवा मैले के गर्न सक्छु त भनेर उनीहरू एकदम रणबल्लमा परेको अवस्था हुन्छन्। त्यसै गरी हामीले त्यसलाई के भन्छ दोधारे उमेर अथवा दिवा स्वप्नको अवस्था। म यसो गर्छु यस्तो गर्न सक्छु भनेर उनीहरूले के गर्छन्, बढीभन्दा बढी योजनाहरू बनाउँछन्। सफल चाहिँ हुँदैनन् अथवा कति हुन्छन् कति हुँदैनन्, तर उनीहरू बढी योजना बनाउने हुन्छन्। अनि दिवा स्वप्न अथवा अवास्तविक भनेको उनीहरू त्यो बेला चाहिँ बढी सोचनीय हुन्छन्, बढी कल्पनामा रमाउने खालको उमेर हुँदाखेरि के हुन्छ त अवास्तविक हुन्छ, त्यो बेला वास्तविक हुँदैन। अनि सङ्क्रमणकालीन भन्यो उनीहरूले धेरै सोच्दै जाँदाखेरि व्यवहार त्यो अनुसारको परिवर्तन पाउँदाखेरि यहाँनिर तपाईँले अलिअलि काहीँ न काहीँ यो महत्त्वपूर्ण उमेर, सबै उमेरहरू महत्त्वपूर्ण हुन्छ भन्नु होला, लगभग सबै अवस्थाहरू चाहिँ महत्त्वपूर्ण नै अवस्था हुन्छ। अथवा उत्तर बाल्य अवस्था अथवा पूर्व बाल्य अवस्था, यौवन अवस्था जोडेर हेर्नु भने सबै महत्त्वपूर्ण छन्। तर हामीले यसलाई कुन पक्षबाट हेरेर महत्त्वपूर्ण भन्यौँ भन्दाखेरि यो बेलामा उनीहरूले भविष्यको निर्धारण गर्ने अथवा उनीहरूले चाहिँ भविष्यलाई जोडेर हेर्ने कुराको लागिले हामीले के भन्यो यसलाई महत्त्वपूर्ण उमेर भनेर भन्यौँ। परिचय वा पहिचान खोज्ने, म के हुँ अथवा म को हुँ, मैले के गर्न सक्छु, मेरो यो समाजमा के छ त प्रतिष्ठा अथवा मेरो यो समाजमा स्थान कहाँ छ, मैले के गर्ने भन्ने जस्ता कुरामा उनीहरूले चाहिँ बढी खोजबिन गर्ने अथवा आफ्नो चाहिँ स्थान चाहिँ देखाउने भन्ने कुरा यहाँनिर जोड्नु पर्यो। सर अरू अवस्था र किशोर अवस्था फरक छुट्याउने मुख्य आधार कुन होला भन्नुभएको छ मानबहादुरजीले। ठ्याक्कै यसमा चाहिँ यही नै हो भनेर भन्न सक्दैनौँ। अब तपाईँले अलिकति बढी के गर्नु पर्यो भन्दाखेरि अलिक बढी सोच्ने खालका कुराहरू हेलु राम चौधरीजीले भन्नुभएको छ, त्यसलाई म अन्तिममा जोड्छु, त्यसलाई मैले छुट्टै राखेको छु है। अब यहाँनिर बुझ्नुपर्ने के छ भने किशोर अवस्थामा विशेष गरी यस्तै अवास्तविक, दोधारे, दिवा स्वप्न, सङ्क्रमणकालीन, भयभीत हुने, डराउने, दुखी हुने, यिनै यिनै जस्ता व्यवहारहरू उनीहरूले देखाउँछन् र समाजमा आफ्नो स्थान चाहिँ उनीहरूले खोजिरहेका हुन्छन्। हुन्छ हो प्रभु हुन्छ, मैले हुँदैन भने छैन क्या, त्यसलाई म अन्तिममा जोड्छु भन्दैछु त, त्यसलाई अन्तिममा जोड्छु कि त्यसको पालो छुट्टै आउँछ, त्यसलाई म छुट्टै तरिकाले जोड्छु, त्यो महत्त्वपूर्ण छ क्या, त्यही भएर अहिले नजोडेको कारण त्यही त्यो हुन्छ।
ओप्पोजीले भन्नुभयो हुन्छ। अब यहाँनिर बुझ्नु पऱ्यो ठ्याक्कै किशोरावस्थाको विशेषतामा कुन पर्छ कुन पर्दैन भनेर जोड्दाखेरि तपाईँले यति कुरा विशेष बुझ्नु पर्यो। अब महत्त्वपूर्ण भनेको के हो भनेर त्यतातिर जानुभन्दा नि महत्त्वपूर्ण उमेर, दुखी हुने, दोधारे, अवास्तविक दिवा स्वप्न, यस्ता कुराहरू चाहिँ के हुन् त भन्दाखेरि विशेष गरी किशोरावस्थाका चाहिँ विशेषताहरू हुन्। ल, त्यसरी हामी बुझौँ। अब अलिकति यसका चाहिँ विकासात्मक कार्य खोजेर हेऱ्यौँ भनेदेखि थप प्रष्ट हुन्छ। यसका विकासात्मक कार्यहरूलाई हामी थोरै जोडेर हेर्छौँ। महत्त्वपूर्ण त सबै उमेरहरू महत्त्वपूर्ण छन्, किनभने विकासका हरेक उसमा चाहिँ सामाजिक अपेक्षाहरू हुन्छन् भनेर हामीले भनिसक्यौँ। विकासका चाहिँ अवस्था, विकासकै विशेषता जोडेर हेर्ने हो भने सबै विशेषता महत्त्वपूर्ण छन्, तर कुन आधारमा, जस्तो तिनवटा 100% उत्तर बाल्य अवस्था र पूर्व बाल्य अवस्थाको विशेषता हालिदियो, एउटा महत्त्वपूर्ण हालिदियो भने किशोर अवस्था महत्त्वपूर्ण हो। त्यो चाहिँ विकल्प हेरेर कुन विकल्पमा लगाउने भन्ने कुरामा तपाईँलाई भर पर्छ। यस्ता महत्त्वपूर्ण अवस्था भन्ने विकल्प जोडेर विकासात्मक कार्य, किशोरावस्थाका व्यक्तिहरूले के के काम गर्न सक्छन् त अथवा के के गर्छन् त उनीहरूले भन्ने कुरा यहाँनिर बुझेर हामीले हेर्नु पर्दाखेरि सामाजिक व्यवहार अथवा सामाजिक व्यवहारको चाहिँ के गर्छन् त उनीहरूले चाहना राख्छन्। सामाजिक व्यवहारको अपेक्षा राख्ने, सामाजिक व्यवहारको अपेक्षा राख्ने भनेको समाजमा घुलमिल हुन खोज्ने, समाजमा चाहिँ आफ्नो कामहरू गरेर देखाउन खोज्ने कुराहरू चाहिँ उनले त्यहाँनिर गर्छन्। अथवा हामी यसलाई के भन्न सक्छौँ, सामाजिक स्वीकृति। सामाजिक स्वीकृति भनेको उनीहरूले गरेको कामलाई समाजले मानिदिउन्, ल धन्यवाद छ, तिमीले गर्यौ, तिमीले गर्न सक्छौ, तिमी समाजको चाहिँ महत्त्वपूर्ण व्यक्तिको रूपमा स्थापित भइसक्यौ भन्ने तरिकाका धारणाहरू उनीहरूले खोजिरहेका हुन्छन् भन्ने कुरा यहाँनिर बुझ्नु पर्यो। आफ्नो शरीरलाई के गर्छन्, स्वीकार गर्छन्। आफ्नो शरीरलाई स्वीकार गर्छन्। आफ्नो शरीरलाई स्वीकार गर्छन्। स्वीकार हुने, कोही अग्लो छ भने पनि अब ठिकै छ, म अग्लै भए पनि ठिक छु भन्ने, अथवा होचो छु, होचो भए पनि ठिक छु, मोटो भन्नुको मतलब अब आफ्नो शरीर जस्तो छ त्योभन्दा अगाडि चाहिँ यौवन अवस्थामा त्यो खालको हुँदैन, त्यो अलिकति चित्त नबुझे जस्तो व्यवहार देखाउँदैन। किशोर अवस्था गएपछि थोरै बुझे जस्तो आफ्नो शरीरको जे छ अवस्था त्यसलाई चाहिँ स्वीकार्ने कुराहरू हुन्छ। त्यसै गरी अब यहाँनिर के हुन्छ भन्यो भनेदेखि किशोर अवस्था चाहिँ विशेष गरी विवाह एवं पारिवारिक जीवनको चाहिँ तयारी हुन्छ। विवाह एवं पारिवारिक जीवनको तयारी, अब बिहाबारी गर्ने, आफ्नो घरजम गर्ने, अब जिन्दगी यस्तै हो, अगाडि बढौँ भन्ने तरिकाले जोड्ने। आर्थिक क्रियाकलापको पहिचान भन्नुभएको छ, अब त्यो पनि आइहाल्छ। भनेपछि अब पेसा व्यवसायको तयारी अथवा आर्थिक उपार्जन भन्न सक्छौँ हामी। आर्थिक उपार्जन कसरी हुन्छ, अब पैसो कमाउनु पर्यो भन्ने कुरामा उनीहरू लाग्छन्। पेसा व्यवसायतिर अथवा आर्थिक क्रियाकलापसँग उनीहरू बढी जोडिन्छन् अथवा आर्थिक पेसाका लागि उनीहरू तयारी हुन्छ भन्ने कुरा यहाँनिर बुझ्नु पर्यो। त्यसै गरी परिपक्व सम्बन्ध स्थापना, परिपक्व सम्बन्ध स्थापना, परिपक्व सम्बन्ध स्थापना। अब यो चाहे आफ्नै लिङ्गी हुन सक्छ, चाहे विपरीत लिङ्गी हुन सक्छ, अथवा साथी सङ्गीहरूसँग अथवा यौन साथी पनि हुन सक्छ, अथवा उसको चाहिँ भनेको त विपरीत लिङ्गीप्रति हुन सक्छ, अथवा समान आफ्नै सम्बन्ध केटा भए केटा, केटी भए केटीसँग पनि उनीहरूको सम्बन्ध बलियो हुन सक्छ, अथवा विपरीतसँग पनि हुन सक्छ। त्यो भन्नुको मतलब के हो भने किशोर अवस्था उनीहरू घरजम गर्ने, आफ्नो जिन्दगीलाई अगाडि लैजाने अवस्थामा पुगिसकेको हुँदाखेरि उनीहरूले राख्ने सम्बन्ध के हुन्छ त भन्दाखेरि परिपक्व हुन्छ, विश्वासिलो हुन्छ, बलियो हुन्छ भन्ने कुरा यहाँनिर हामीले जोड्नु पर्यो। त्यसै गरी संवेगात्मक स्वतन्त्रता चाहिँ उनीहरूले के गर्छन् त प्राप्ति गर्छन्। संवेगात्मक स्वतन्त्रता, संवेगात्मक स्वतन्त्रता प्राप्ति गर्छन् भनेको उनीहरूले हामीले अघि दिवा स्वप्नको उमेर अवास्तविक भनिसक्यौँ। अब उनीहरूले सोच्न अथवा आफ्नो गरेर देखाउनको लागि उनीहरू बढी के हुन्छन् त स्वतन्त्र हुन्छन्। उनीहरूले सोच्ने कुरालाई प्रयोगमा लैजाने कुरामा अरूभन्दा उनीहरू बढी सक्षम र सबल हुन्छन् भन्ने कुरा यहाँनिर जोडेर राख्दैछ। संवेगात्मक स्वतन्त्रता प्राप्ति गर्ने कुरा भयो। अब यहाँनिर विकासात्मक कार्यहरू अरू पनि धेरै छन्, पछि हामी नोटमा हेरौँला।
विशेष गरी तपाईँले बुझ्नुपर्ने किशोरावस्थाको उमेरलाई तपाईँले थोरै याद गरेर यहाँबाट प्रश्न सोध्दै गर्दाखेरि तपाईँले किशोरावस्थाको उमेरलाई याद गर्नु पर्यो। किन किशोरावस्थाको उमेर भनेको 13-14 देखि 18 हो, यो बिचमा के के गर्न सक्लान् त? उनीहरू अलिकति बढी पक्को भइसकेका हुन्छन्, भनेको त पाएको हुन्छन्, उनीहरूको सोचाइ, उनीहरूको व्यवहार अब यौवन अवस्था, उत्तर बाल्य अवस्थाभन्दा केही न केही फरक हुन्छ। उनीहरूले चाहिँ आफूले देखाउने व्यवहार समाजसँग जोडेर हेर्छन्, उनीहरू भविष्यका लागि जिम्मेवार बनिसकेका हुन्छन्, उनीहरूले आफ्नो स्थायित्व अथवा आफ्नो सहभागिता समाजमा कस्तो रहन्छ, मलाई कसरी अरूले हेरेका छन् जस्ता विविध पक्ष अथवा दृष्टिकोणबाट आफूलाई अगाडि लगिरहेको अवस्था हुँदाखेरि किशोर अवस्थामा उनीहरूले देखाउने कुरा चाहिँ यति नै हो अथवा यस्तै यस्तै हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यहाँसम्म ठिक हुनुहुन्छ साथीहरू? प्रश्न सजिलैसँग सोध्छ, त्यति धेरै गाह्रो अप्ठ्यारो गरेर हामीलाई प्रश्न सोध्दैन। भाषिक दृष्टिले परिपक्व मानिने उमेर कुन अवस्था होला सर भन्नुभएको छ मानबहादुरजीले। अब ठ्याक्कै भाषिक दृष्टिले भन्नुभएको छ, तपाईँले कुन विकल्प राख्नुहुन्छ भन्ने कुरामा भर पर्छ, ठ्याक्कै कुन भनेर भन्न मिल्दैन। अब यो बहुवैकल्पिक प्रश्नमा जोडिनु हुँदाखेरि तपाईँले कुन विकल्प राख्नुहुन्छ भन्ने कुरालाई भर पर्छ। अब किशोरावस्थाभन्दा माथि किशोर अवस्था, वृद्ध अवस्था, मध्य अवस्था राख्नुहुन्छ भने किशोर अवस्था होला, अब त्योभन्दा उँधो राख्नुहुन्छ भने फेरि उत्तर बाल्य अवस्था होला। गाह्रो आउँछ सर परीक्षामा त भन्नुभएको छ। यति विषयवस्तु बुझ्नु न, योभन्दा गाह्रो के आउँछ त नि? पहिला विषयवस्तु चाहिँ बुझ्नुहोस् न, विषयवस्तु बुझेपछि गाह्रो अहिले एकछिनमा देखाइहाल्छु कस्तो प्रश्न सोधेको छ, कस्तो प्रश्न सोध्छ भन्ने कुरा त। तपाईँ हामीले सोचे जस्तो गाह्रो एकदमै ओहो मिलाउनै नसकिने भव्य खालको त्यस्तो भन्ने प्रश्न सोध्दैन है साथीहरू। तपाईँ हामीले हेरिरहेको, जानेको, सुनेकै विषयवस्तुबाट प्रश्न सोध्ने हो, त्यस्तो गाह्रो अप्ठ्यारो बुझ्नै नसकिने भन्ने तरिकाले सोध्दैन, कुरा बुझ्नुपर्छ। ए यो प्रश्नले यस्तो चाहिँ भन्न खोजेको हो है भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्नु पर्यो, त्यति बुझ्नु। सर उमेर 10 देखि 19 WHO अनुसार हो नि सर भन्दा चाहिँ WHO अनुसार होला। तपाईँलाई WHO भन्दा पनि हामीले विशेष गरी हर्लक अनुसार हेर्छौँ, किनभने हामीले मनोविज्ञान हेरिरहेका छौँ। हाम्रो टपिकै के हो त? मनोविज्ञान हो। शिक्षा मनोविज्ञान हेरेका छौँ भनेपछि मनोविज्ञान भनेपछि मनोवैज्ञानिकका अनुसार हेर्छौँ। हामीलाई धेरै जति प्रश्न सोध्ने भनेको हर्लकका अनुसार हो, एलिजाबेथ हर्लकको अनुसार हो। हर्लकले भनेको यही नै हो। त्यसो हुँदाखेरि अब डब्लुएचओले के भन्यो, कुन देशले के मान्छ, इन्डियामा के भन्छ अथवा कुन ऐनले के भन्छ, त्यतातिर हामी जोडिँदैनौँ, त्यतातिर हामी जोडिँदैनौँ। अब त्यो चाहिँ तपाईँको प्रासतिर भए, विनीतिर भए, त्यो सेकेन्ड पेपरमा लेख्नुपर्ने भए त्यतातिर हामी जोडिन्थ्यौँ। नभएदेखि हामीले सामान्य तरिकाले कुन विषयवस्तुमा हामी हेर्दैछौँ, हामी मनोविज्ञानमा हेर्दैछौँ भने मनोवैज्ञानिकले जे अवधारणा दिए त्यही पढ्छौँ, भोलि परीक्षामा नि मनोवैज्ञानिककै अनुसार सोध्ने हो। ल त्यसो हो भने हामी किशोरा अवस्थाका रुचिहरू हेर्छौँ। के हेर्छौँ? रुचिहरू हेर्छौँ है त। किशोर अवस्थाका व्यक्तिहरूलाई चाहिँ के के गर्न मनपर्छ त भन्ने कुरामा हामी क्वेसन गाह्रो भन्दा नि एन्सरले झुक्क्याउँछ भन्नुभएको छ लक्ष्मी प्रसादजीले। एन्सरले त झुक्क्याउँछ, एन्सरमा क्यान्सर हुन्छ कि? कस्तो क्यान्सर हुन्छ भने बुझ्न नसक्ने क्यान्सर हुन्छ। अब हामीले त चारवटा विकल्पमा तिनवटा विकल्पको एउटा समूह छुट्याउने, एउटा विकल्पलाई छुट्याउन सक्नु पर्यो क्या। यी तिनवटा विकल्पको एउटा समूह हो, किनभने त्यहाँनिर यी तिनवटा कतै न कतै साझा छन्, यी तिनवटा कमन कुरा हुन्, यो एउटा चाहिँ छुट्टै हो भन्ने कुरा तपाईँले हेर्न सक्नु पर्यो। तपाईँलाई एउटा छुट्याउन गाह्रो हो भने तिनवटालाई एउटा समूहमा राख्न सक्ने चाहिँ क्षमता तपाईँसँग हुनु पर्यो। त्यसका लागि त पढ्नुपर्छ, बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, सारा गर्नुपर्छ, गाह्रो छ। नत्र सबैले जागिर खाइहाल्थ्यो नि, नेपालभरिका मान्छे सबैले जागिर खान्छ, सबै बेरोजगार भएर हिँड्नु पर्दैन नि। गाह्रो छ हौ जिन्दगीमा, गाह्रो छ, कहाँ त्यति सजिलो छ। त्यहाँमाथि पनि जागिर खाने कुरा, स्थायी जागिर, शिक्षक सेवा आयोगको मेहनत त गर्नुपर्छ, मेहनत त गर्नुपर्छ। भन्नु गर्दा फेरि ओहो सर गाह्रो छ, खत्तम छ, ओहो सकिँदैन, होइन सकिन्छ, तपाईँ हामी जस्तै मान्छेले गर्ने हो। भन्नुको मतलब फेरि सजिलो छ भनेर पढ्नुहुन्न नि त साथीहरू। सजिलो छ, एकदमै सजिलो प्रश्न आउँछ, केही छैन भन्यो भने फेरि तपाईँले पढ्नुहुन्न कि, समस्या त त्यहाँनिर पो छ त। यी किशोर अवस्थाका रुचिहरूमा अब हेर्नुहोस् त, व्यक्तिगत रुचि, ल भरत लक्ष्मी प्रसादजीले बिल्कुल भन्नुहुन्छ, लक्ष्मी प्रसादजी नभए यहाँ फेरि गाह्रो छ। ल अब यहाँनिर हेर्नुहोस्, यसको रुचि भन्यो भने सुरुमा हामी हेर्छौँ व्यक्तिगत रुचि। व्यक्तिगत रुचि, उसले आफूले के चाहिँ सोध्छ त, किशोर अवस्थाको व्यक्तिले के सोध्छ त भन्दाखेरि आफूप्रतिको चासो, आफूप्रतिको चासो हेर्छ, आफूप्रतिको चासो हेर्छ, उसलाई कसैले प्रशंसा गरिदिए हुन्थ्यो भन्ने हेर्छ अथवा प्रशंसा सोध्छ, पैसा कमाउनु, के के रुचि हुन्छ भने उसलाई चाहिँ आफूप्रतिको चासो, म कस्तो देखिएँ। किताब त आइसकेको छ मानबहादुरजी, किताब आइसकेको छ। अब समसामयिक त परीक्षा पछि हुन्छ, समसामयिक हामी पेजमा राख्दै जान्छौँ, त्यसमा समस्या भएन। क्लासमा जोडिएपछि त्यस्ता नोटहरू त सबै पाइहाल्नुहुन्छ। आफूप्रतिको चासो, म कस्तो देखिएँ, म कस्तो छु, म कस्तो हुन्छु भन्ने कुरालाई यहाँनिर जोडेर हेरेका हुन्छन् र उनीहरूलाई चाहिँ सबैले प्रशंसा गरिदिउँ, सबैले राम्रो छ, ओहो तिमी त कति राम्रो, तिमी त भनेर हुन्छ नि त, प्रशंसा सुन्न चाहने, अरूको मुखबाट चाहिँ आफ्नो प्रशंसा सुन्न चाहने उनीहरूको रुचि हुन्छ। अनि पैसा कमाउने कुरा पनि उनीहरूमा रुचि हुन्छ। पैसाको रुचि चाहिँ विशेष गरी किशोर अवस्था, किन अघि नै हामीले भनिसक्यौँ किशोर अवस्था चाहिँ आर्थिक अवस्थासँग जोडिएर अगाडि बढ्ने अवस्था हो। उत्तर बाल्य अवस्था, यौवन अवस्था भन्दा किशोर अवस्थामा चाहिँ बढी आर्थिक गतिविधि उनीहरू केन्द्रित हुँदाखेरि पैसा कमाउने, प्रशंसा, आफूप्रतिको चासो चाहिँ उनीहरूको व्यक्तिगत रुचिमा पर्छ। सर सङ्घ प्रासमा रिटर्न छ कि छैन भन्नुभएको छ, छ। सङ्घकोमा छ, गण्डकीमा छ, बागमतीमा छ, लुम्बिनीमा छ। अब कर्णाली प्रदेशमा पनि 30 अङ्कको छ, अब कोशी प्रदेशमा पनि 100 मार्ककै आइसक्यो, सेकेन्ड पेपर छ। अब यहाँनिर हेर्नुहोस्, किशोर अवस्थाको रुचि हामीले यहाँनिर हेरिरहेका छौँ। अब सामाजिक रुचि भन्यो भने के त? सामाजिक रुचि, सामाजिक रुचि, सामाजिक रुचि भनेर हेऱ्यौँ भनेदेखि उनीहरूले चाहिँ कुराकानी गर्नु, कुराकानी तथा वाद विवाद गर्नु, वाद विवाद गर्नु, यो यस्तो हो, यो यस्तो हुनुपर्छ भन्ने कुरा गर्नु, अनि सामूहिक सहभागिता जनाउनु, सामूहिक सहभागिता जनाउनु, समाजमा हुने गरेका विविध घटना परिघटना अथवा कार्यक्रमहरूमा चाहिँ आफ्नो उपस्थितिलाई चाहिँ जोडेर हेर्ने कुरा उनीहरूको सामाजिक रुचि हुन्छ। सामुदायिक क्रियाकलापमा सहभागिता हुने अथवा सामुदायिक कार्यहरूमा सहभागी हुने। मनोरञ्जनात्मक कार्य, मनोरञ्जनात्मक कार्य भन्यो भने सबै पर्छ, यसमा नपर्ने केही छैन। के के पर्छ भन्यो भनेदेखि उनीहरूलाई चाहिँ यात्रा गर्न, यात्रा गर्न, यात्रा गर्न, गीत सङ्गीत सुन्न, यात्रा गर्न, गीत सङ्गीत सुन्न, भोज भतेर गर्न, भोज भतेर गर्न साह्रै मनपर्छ। गीत सङ्गीतमा रमाउने, गीत सङ्गीत सुन्ने, यात्रा गर्ने, भोज भतेर गर्ने, त्यसै गरी अब चलचित्र हेर्ने, भ्रमण गर्ने, यस्ता कुराहरू चाहिँ उनीहरू रमाउँछन्। त्यसैले त हामीले भनेको दिवा स्वप्नको उमेर, यो गर्न पाएँ, त्यो गर्न पाएँ भन्ने चाहिँ उनीहरूमा एकदमै भइरहन्छ मनोरञ्जनात्मक उमेर। अब अन्य रुचिहरू भन्यौँ भनेदेखि हामीले क्याटेगोरी छुट्याएर हेरिरहेका छौँ। अन्य रुचि भन्यौँ भनेदेखि के के त भन्यो भने शैक्षिक रुचि, पढ्न पनि मन लाग्छ, शैक्षिक, धार्मिक, यौन, त्यसै गरी व्यावसायिक, व्यावसायिक रुचि जस्ता रुचिमा चाहिँ उनीहरूको रुचि देखा पर्ने गर्दछ। यी र यस्ता रुचिमा चाहिँ किशोर अवस्थाका व्यक्तिहरू चाहिँ बढी सक्रिय हुने अथवा त्यस्तो खालको व्यवहार गर्न मन पराउने खालका हुने गर्दछन् भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो। किशोरावस्थाको रुचिका कुरा जोडेर हेऱ्यौँ भनेदेखि। ल, यहाँसम्म अकल्पनीय उमेर भन्नुभएको छ मानबहादुरजीले। एकदम अघि नै हामीले दिवा स्वप्नको सोचनीय अवास्तविक भनिसक्यौँ, अनि नाम फरक फरक होला, त्यतातिर हामी जोडिँदैनौँ।
त्यसो भने किशोर अवस्थाको सामाजिक परिवर्तन चाहिँ कस्तो हुन्छ त? हामी विशेष गरी ठ्याक्कै केमा जोडिएर हेर्छौँ? सामाजिक परिवर्तनमा जोडिएर हेर्छौँ। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? भोलि प्रश्न सोध्यो भने किशोर अवस्थाको व्यक्तिगत रुचिमा तलको मध्ये कुन पर्दैन भन्छ, यताको दुईटा यताको एउटा अथवा मिलाएर यसै गरी प्रश्न सोध्छ। त्यस्तो हुँदाखेरि हामीले बुझ्नु पर्यो विशेष गरी किशोर अवस्थाको सम्बन्धमा। बुझ्दै हुनुहुन्छ नि कि तिहार लागिसक्यो साथीहरूलाई? तिहार लागिसकेको छैन आजबाटै, भोलिबाट लाग्छ। आजैबाट त कहाँ लाग्छ त? आजसम्म त पढाइ नै लाग्नुपर्छ, आजसम्म त पढाइ नै लाग्नुपर्छ, भोलिबाट जे जे लाग्छ। भोलिबाट लाग्छ भन्नुभएको छ। ल, किशोरावस्था, सामाजिक परिवर्तन, किशोरावस्थामा देखा पर्ने सामाजिक परिवर्तन। हामी विशेष गरी परिवर्तनलाई यहाँनिर थोरै हेर्छौँ। सामाजिक परिवर्तन, सामाजिक परिवर्तन। भोलिदेखि विशेष तिहार हाम्रोतिर त लागिसक्यो सर, आजैबाट भन्नुभएको छ। ओहो, एकैछिन वेट गर्नुहोस् है त, यहाँ थोरै इङ्क भर्नु पर्यो। अब साथीहरू धेरै पेजमा पनि जोडिनु भएको छ। पेजमा जोडिने साथीहरू सर यो के को क्लास हो भनेर भन्ने लाग्छ भनेदेखि हामीले शिक्षक सेवा आयोगको तयारी कक्षामा जोडिएका छौँ। तपाईँहरू हिमालय एकाडेमीबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको साथमा जोडिएको छु म रुपेश सर, होइन? अब हामीले हेरिरहेको विषयवस्तु भनेको शिक्षक सेवा आयोगको शिक्षा खण्डको युनिट 2 हेरिरहेका छौँ, शिक्षा मनोविज्ञान, जस अन्तर्गत हामीले हेरेको विषयवस्तु भनेको किशोरावस्था हेरिरहेका छौँ। अब जीके, आइक्यू, कम्प्युटर सबै हाम्रो अब तिहार पछाडि हुन्छ, तिहार पछाडि हुन्छ है साथीहरू। चिन्ता नगर्नुहोस्, क्लास हुन्छ, क्लास मजाले हुन्छ, आनन्दले पढ्नुपर्छ है त। ल, त्यसो हो भने सामाजिक परिवर्तनलाई हामी थोरै हेरौँ। उनीहरूको के त भन्दाखेरि सामाजिक व्यवहारमा परिवर्तन हुन्छ। कस्तो परिवर्तन भन्दाखेरि सामाजिक व्यवहारमा परिवर्तन, सामाजिक व्यवहारमा परिवर्तन, सामाजिक व्यवहारमा परिवर्तन। अब सामाजिक व्यवहारमा भन्ने बित्तिकै उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि अब समाजमा मिल्ने कुरा, समाजमा भएका सकारात्मक नकारात्मक कुराहरूलाई सबैलाई जोडेर हेर्ने कुरा चाहिँ उनीहरूले गर्दछन्। त्यसै गरी नयाँ सामाजिक समूह निर्माण गर्छन्, नयाँ सामाजिक समूह निर्माण, नयाँ सामाजिक समूहको निर्माण गर्ने भन्नाले अब समाजसँगै घुलमिल हुने, सामाजिक गतिविधिहरूमा संलग्न हुने र समाज अनुसारका चाहिँ साथीहरू चाहिँ बनाउने कुरामा उनीहरू केन्द्रित हुन्छन्। त्यसै गरी नेतृत्व छनौटमा नयाँ मूल्य भन्ने छ। नेतृत्व छनौटमा नयाँ मूल्य भन्नुको अर्थ यहाँनिर के हो भने अब उनीहरूले गर्ने जुन छ समूहमा उनीहरूको आफ्नो समूह भएको चाहिँ अगाडि लैजाने व्यक्ति कस्तो हुनुपर्छ भन्दाखेरि सबैले मान्ने, सबैले चाहिँ उनीहरूले गर्ने खालको कुरामा चाहिँ केन्द्रित भएको हुनुपर्छ भन्ने कुरालाई यहाँनिर जोडेको छ। उनीहरूले चाहिँ सामाजिक रूपमा देखाउने भूमिका र उनीहरूले त्यो नेतृत्व भनेको त्यहाँनिर भएको समूहको नेतृत्वको कुरा चाहिँ भनेको किशोर अवस्थाका साथीहरू 5-6 जना 7-8 जनाको समूह हुन्छ, त्यो समूहको नेतृत्व गर्नेले चाहिँ नयाँ तरिकाले लैजाने सोच राखेको हुन्छ भन्ने कुरा रहेछ। योग्यताको बारेमा के भएको छ सर नयाँ ऐनमा भन्नुभएको छ? योग्यताको बारेमा केही पनि भएको छैन। योग्यता भन्दै गर्दाखेरि तपाईँले 2-3 आयोग दिनुहुन्छ, उमेर हद चाहिँ के छ अब त्यतातिर नलाग्नुहोस्। अब आनन्दले पढ्ने हो, तयारी गर्ने हो, दिने हो। दोस्रो नम्बरमा छ संवेगात्मक परिवर्तन। संवेगात्मक परिवर्तन, सामाजिक परिवर्तन, संवेगात्मक परिवर्तन। संवेगात्मक भनेको किशोर अवस्थाका व्यक्तिले कस्तो संवेग देखाउँछन् भन्ने कुरालाई हामी के भन्छौँ? संवेगात्मक। सर माविको उमेर कतिसम्म हो भन्नुभएको छ। अब माविको त अब पुरानो जे छ त्यही नै हो, नयाँको हल्लाको पछि नलाग्नुहोस्।
अब नयाँको हल्लाको पछि लागेर पाउनुहुन्न, पुरानोमा अनुसार हुन्छ। अब यहाँनिर हेर्नुहोस्, संवेगात्मक परिवर्तन। संवेगात्मक परिवर्तन भन्ने बित्तिकै अब के बुझ्नु पर्यो? संवेगको कुरा। संवेगात्मक रूपमा के हुन्छन् उनीहरू? संवेगात्मक परिपक्व हुन्छन्, संवेगात्मक रूपमा परिपक्व हुन्छन्, संवेगमा नियन्त्रण राख्छन्, छिटछिटो रिसाउने, छिटछिटो रिसाउने अथवा हुन्छ नि त आक्रामक तरिकाले व्यवहार देखाउने, क्रोधित हुने, त्यस्तो हुँदैन। संवेगात्मक चाहिँ नियन्त्रण गर्न सक्ने हुन्छ, संवेगात्मक नियन्त्रण गर्न सक्ने हुन्छन्। संवेगात्मक रूपमा उनीहरूले के गर्छन्? नियन्त्रण गर्न सक्ने हुन्छन्। त्यसै गरी चाहिँ बच्चा सरह व्यवहार गर्नु मन नपराउने भनेपछि अघि मैले परिपक्व व्यवहार भनिसकेँ, बच्चा सरह 13-14 को कुरा गरेका छौँ नि त हामीले, यहाँ 18 हेर्दैनौँ, 13-14 हेर्दाखेरि बच्चा सरह व्यवहार गर्न मन नपराउने भनेपछि अलिकति परिपक्व हुने, अलिकति म चाहिँ ठुलै भइसकेँ है भन्ने खालको व्यवहार उनीहरूले देखाउन खोजेका हुन्छन्। त्यसै हामी भन्न सक्छौँ बच्चा सरह व्यवहार नदेखाउने कुरा ल्याउँदैछन्। बाल्यपन हराउँदै जानु भन्नुभएको छ, एकदम भन्नुको अब म ठुलो भइसकेँ है, अब म पहिलाको जस्तो छुइनँ, म 13 वर्ष 14 वर्ष भइसकेँ भने पछाडि अब म चाहिँ भनेको अलिकति परिपक्व भइसकेँ, अब मलाई बच्चासँग तुलना गरेर हेर्नु हुँदैन, मलाई अलिकति जिम्मेवारी दिनुपर्छ, म अलिकति ठुलो भइसकेँ भन्ने खालको स्वभाव उनीहरूले देखाउन सक्छन्। किन? उनीहरूको संवेग त्यो खालको आएको हुन्छ भन्ने कुरालाई हामीले यहाँनिर जोडेर हेर्नु पर्यो। अब तपाईँहरूले अघि नै पनि भन्नुभएको थियो, धेरै साथीहरूले जोड्नु भएको थियो, सर यो कुरा कता हो के हो भनेर जोड्दै हुनुहुन्थ्यो। मैले त्यो कुरालाई यहाँनिर ठ्याक्कै संवेगात्मकमा ल्याएर जोडौँ भनेर मात्रै त्यो कुरा नजोडेको हो। यहाँनिर के भनेको छ भन्दाखेरि संवेगात्मक परिवर्तनलाई नै जोडेर हेर्छौँ है हामी, संवेगात्मक परिवर्तनलाई नै जोडेर हेर्छौँ। संवेगात्मक परिवर्तनमा एउटा कुरा आउँछ, अघि नै साथीहरूले जोड्नु भएको छ। के जोड्नु भएको छ भन्दाखेरि तुफान र तनावको अवस्था, तुफान र तनावको अवस्था अथवा आँधी बेहेरीको अवस्था भन्नुभएको छ नि अघि नै। अघि नै के भन्नुभयो? आँधी बेहेरीको अवस्था भन्नुभयो नि त, आँधी बेहरीको अवस्था भनेर भन्नुभयो किशोर अवस्थालाई। यो भन्नु र स्ट्रम एन्ड स्ट्रेस भनेर भन्छौँ, स्ट्रम एन्ड स्ट्रेस, स्ट्रम एन्ड स्ट्रेसको अवस्था भनेर भन्छौँ। यो स्ट्रम एन्ड स्ट्रेस भनेर कसले भनेको भन्नुहोस् त? स्ट्रम एन्ड स्ट्रेस भनेर कसले भनेको? एडोलेसेन्स अफ टाइम अफ भनेर भनेको छ। जस्तो कि के भनेको छ भने the period of adolescence as a time of turmoil and difficulty भनेको छ। Time of difficulty, turmoil and difficulty, यो भनेको अलिकति त्यही अवस्थाको कुरा हो जुन चाहिँ अप्ठ्यारो हुने अथवा अवास्तविक तरिकाले जाने भन्ने कुरालाई यहाँनिर हामीले टर्मोइल एन्ड डिफिकल्टी भनेर भनौँ। यो कसले भनेको त? स्टर्म एन्ड स्ट्रेस अथवा टर्मोइल एन्ड डिफिकल्टी भनेको यो खालको भनाइ हुन्छ नि, ठ्याक्कै अशान्ति हुने हुन्छ नि त, बेमेल भएको अवस्था जस्तो, उथल पुथल भए जस्तो हुने भन्ने कुरा चाहिँ ठ्याक्कै यो कसले भनेको भन्नुहोस् त? यो प्रश्न सोध्न सक्छ है। किशोर अवस्थालाई स्टर्म एन्ड स्ट्रेसको अवस्था भनेर कसले परिभाषित गरेका हुन् भन्यो भने कसले त? स्टेनले हल। कसले? स्टेनले हलले भनेको। यो कुरालाई विशेष याद गर्नुहोस् है, महत्त्वपूर्ण छ। अघि नै साथीहरूले आँधी बेरी तनाव तुफानको अवस्था हो त भन्नुभयो, तर यो कसले भनेको हुन् भन्ने कुरालाई पनि विशेष ध्यान दिनु पर्यो। त्यसो हुँदाखेरि किशोर अवस्था adolescence as time of turmoil and difficulty भनेर भनेको छ। यो भन्नुको अर्थ सबै के हो त? तुफान एन्ड तनाव, तुफान र तनाव भन्न खोजेको मतलब बहकिने तरिकाको, अवास्तविक तरिकाको, अलिकति अकल्पनीय तरिकाको सोचाइ गर्ने, त्यस्तो खालको व्यवहार देखाउने हुँदाखेरि हामीले किशोर अवस्थाले यो भन्यौँ। तपाईँले प्रश्न सोद्धाखेरि कसले भनेको भनेर जोडेर सोध्न सक्छ अथवा विशेषतामा कुन हो कुन होइन भनेर जोड्न सक्छ। स्टेनले हल भन्ने व्यक्तिले गरेको। ठिक छ, यहाँसम्म कुराकानी ठिक छ।
त्यसो हो भने हामीले लगभग किशोर अवस्थाबाट आउने सम्भावित विषयवस्तुहरूलाई हेरिसक्यौँ। एक दुईटा प्रश्नहरू छन्। कहाँबाट वसन्त ऋतु ल्याउनु भयो साथीहरूले? ल, एक दुईटा प्रश्न छन्, प्रश्न हेरौँ। त्यसपछि मनोवैज्ञानिकहरूका अनुसार तलको मध्ये कुन चाहिँ किशोर अवस्थाको विशेषता हो? एउटा चाहिँ विशेषता हो किशोर अवस्थाको, कुन चाहिँ हो त? यो मावि लाइसेन्स 2079 मा सोधिसकेको प्रश्न हो है साथीहरू। मावि लाइसेन्समा सोधिसकेको प्रश्न हो। के सोधेको छ त भन्दाखेरि खप्टिएको अवस्था, अवास्तविक अवस्था, द्रुततर परिवर्तनको अवस्था, नकारात्मक अवस्था, यो मध्ये किशोर अवस्थाको कुन चाहिँ विशेषता हो भन्दाखेरि हामीले अघि नै जानिसकेका छौँ। कुन हो त? 100% उत्तर यसको अवास्तविक अवस्था हो। अब किशोरावस्थाको विशेषतामा तलको मध्ये कुन पर्दैन? कुन चाहिँ पर्दैन होला त? सर किन सी भयो? किन सी भएन भन्नुभएको छ? द्रुततर परिवर्तनको अवस्था त्यति छिटो हुन्छ त भने किशोर अवस्थामा छिटो परिवर्तन हुन्छ त? हुँदैन नि त। प्रश्न नम्बर 1 को उत्तर बी नै हो है साथीहरू, अवास्तविकताको अवस्था हो। हामीले अघि नै किशोर अवस्थाको विशेषता अवास्तविकता भनेर भनिसकेको छौँ। किन भएनतिर नजानु न, अप्सन बी भएपछि अरू अप्सन भएन, त्यही कारणले भएन। अब किन भएन? किशोर अवस्थाको विशेषतामा तलको मध्ये कुन पर्दैन? कुन चाहिँ पर्दैन त? प्रश्न नम्बर 2 को उत्तर हेर्नुहोस् त। अघि हामीले यो द्रुततर परिवर्तन भन्ने कुरा दुइटैमा जोडिएर आएको छ। अघि नपरेपछि अहिले पनि त्यही पर्दैन। कुन पर्दैन भन्दाखेरि अप्सन डी, तीव्र वृद्धि र परिवर्तनको समय। तीव्र वृद्धि र परिवर्तन त किशोर अवस्थामा हुने होइन। किशोर अवस्थालाई तनाव र तुफानको अवस्था भन्ने कसले व्याख्या गरेका हुन्? स्टेनली हल, जिन पियाजे, रुसो, हर्बर्ट। प्रश्न नम्बर 3 को उत्तर के होला त? धेरै साथीहरूले मिलाउनु भएको छ। यसको सही उत्तर के हो त? ए भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। आजलाई मैले यति नै गरेँ प्रश्नहरू। धेरै प्रश्न जोड्न आउँथ्यो, ठ्याक्कै समय नभए मैले प्रश्न जम्मा गर्नु भएन, मैले यति नै गरेँ। अब सम्पूर्ण।